प्रशंसामा हामी छिर्नेछौँ। अनि हामीले सिकेका थियौँ अस्ति अब क्लासहरूमा पनि है, हाम्रो हृदय, हामी चाहिँ हरपल हाम्रो परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। त्यो धन्यवादी हृदय लिएर चाहिँ हामी चाहिँ उहाँको प्रशंसालाई उचाल्नुपर्छ। आमेन। अनि चाहे भनौँ न यो हप्ताभरि चाहिँ चाहे हामी चाहिँ एकदमै हाम्रो आशिषित भएको होस् या एउटा खल्लोपना भएको होस् या कुनै पनि समयमा चाहिँ परमेश्वर चाहिँ उचालिन आवश्यक छ है। अनि उहाँप्रति चाहिँ हामी धन्यवादी हुन आवश्यक छ। हामी जस्तो हृदय छौँ नि, हामी जस्तो अवस्थामा छौँ नि, त्यस्तै अवस्थाबाट उहाँलाई चाहिँ धन्यवाद दिएर उहाँलाई उचाल्न आवश्यक छ। अनि किन भन्दाखेरि चाहिँ जसरी पावल र सिलास चाहिँ त्यो जेलमा हुँदाखेरि होइन, उनीहरू चाहिँ त्यो जेलखानामा हुँदाखेरि परमेश्वरलाई चाहिँ उनीहरूले महिमा दिँदै गर्दा त्यो धन्यवादी हृदय लिएर उनीहरूको साङ्लाहरू तोडिएको थियो। आमेन। आज तपाईँ र मेरो धन्यवादी हृदयले, त्यो हृदय लिएर जब हामी परमेश्वरको प्रशंसामा जान्छौँ भने हाम्रो जीवनको हरेक बन्धनहरू, साङ्लाहरू चाहिँ त्यहीद्वारा तोडिन आवश्यक छ। आमेन। आमेन भन्नुहोस्। आमेन। हुन्छ, यो समय म भजनसंग्रह 118 को 1 देखि 4लाई लिनेछु। हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि 1 र 1 देखि 3सम्म म पढ्नेछु, 4 हामी सबैजनाले एकसाथ पढ्नेछौँ। भजनसंग्रह 118 को। हजुरहरूले आफ्नो बाइबल पल्टाउनु होला। भजनसंग्रह 118 को 1 देखि 3सम्म म पढ्नेछु, 4मा हामी सबैले एकसाथ पढ्नेछौँ। यहाँ चाहिँ उदारताको निम्ति धन्यवादको भजन भनेर लेखिएको छ। अनि 1मा यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदासर्वदा रहिरहन्छ। इस्राएलले भनोस्, उहाँको करुणा सदासर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्, उहाँको करुणा सदासर्वदा रहिरहन्छ। हामी एकसाथ भन्नेछौँ, परमप्रभुको भय मान्नेहरूले भनून्, उहाँको करुणा सदासर्वदा रहिरहन्छ। हालेलुया। आउनुहोस्, हामी धन्यवाद हृदय लिएर उहाँको प्रशंसामा हामी छिर्नेछौँ। हालेलुया। परमेश्वर, हामी तपाईँ परमेश्वर, तपाईँको नजिकतामा, तपाईँतर्फ हामी आउँदछौँ। हामी धन्यवादी हृदयहरू लिएर तपाईँ परमेश्वर चाहिँ योग्य परमेश्वर हुनुहुन्छ, प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ यहोवा परमेश्वर, तपाईँ हरपल।
उचालौँ धन्यवादको साथमा अनि आराधनाको साथमा। हामी सबै
परमेश्वर, तपाईँ परमेश्वरको वचनले भने जस्तै प्रभु, कि तपाईँको प्रशंसा चाहिँ मेरो ओठमा निरन्तर रहन्छ, कि तपाईँको परमेश्वरको प्रशंसा चाहिँ प्रभु हाम्रो ओठमा रहन्छ। तपाईँ परमेश्वरको प्रशंसा हाम्रो जीवनमा रहन्छ। हामी हरपल योग्य हुनुहुन्छ प्रभु, हामी केवल तपाईँलाई उचाल्दछौँ। अनि हाम्रो जीवनले चाहिँ कहिले पनि तपाईँलाई आराधना गर्न रोक्ने छैन, किनकि हाम्रो सबै जीवनलाई बनाउनु हुने र सबै जीवनलाई रच्नुहुने पिता अनि सृष्टिकर्ता चाहिँ प्रभु तपाईँ नै हुनुहुन्छ। हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरमा आउँदछौँ कि तपाईँ परमेश्वरलाई आराधना दिँदछौँ। हाम्रो जीवन।
हामी परमेश्वरलाई प्रशंसा दिउँ। हामी हाम्रो परमेश्वरलाई आराधना गरौँ। अझै नजिक जाउँ, अझै उहाँलाई दण्डवत गरौँ, उहाँलाई अँगालो हालौँ, उहाँको अँगालिँदालाई अँगालो गरौँ।
तपाईँ चाहिँ कोही पनि छैन। तपाईँ सिंहासनको योग्य र आदरको योग्य हुनुहुन्छ परमेश्वर। तपाईँ चाहिँ कोही पनि छैन परमेश्वर।
तपाईँ मात्र योग्य परमेश्वर, तपाईँ मात्र पवित्र परमेश्वर हुनुहुन्छ।
तपाईँ निष्कलङ्क पवित्र परमेश्वर।
मात्र योग्य हुनुहुन्छ।
धन्यवाद।
येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो उद्धार बोकेर आउनुहुने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। त्यो मुक्ति बोकेर आउनुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। त्यो छुटकारा बोकेर आउनुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ।
यहोवा जिरे, यहोवा हिले अनि यहोवा एलोहिम परमेश्वर, तपाईँ त्यही परमेश्वर जसले इस्राएलीहरूलाई मिश्र देशबाट कनान देशमा ल्याउनु भयो। तपाईँ इसहाकका परमेश्वर, तपाईँ मोशाका परमेश्वर, अनि तपाईँ अब्राहमका परमेश्वर, तपाईँ दाउदका परमेश्वर, अनि तपाईँ चाहिँ अय्यूबका परमेश्वर, सर्वशक्तिमान परमेश्वर, अनि तपाईँ हाम्रो त्यही परमेश्वर, तपाईँ ख्रीष्ट हुनुहुन्छ। प्रभु, तपाईँ त्यही परमेश्वर हाम्रो ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई डोर्याउनुहुन्छ अनि हाम्रो हरेक कुरामा तपाईँको आशिष र अनुग्रहले भर्नुहुन्छ। अनि प्रभु, अनि एउटा असल मित्र भएर तपाईँले हाम्रो साथ दिनुहुन्छ, असल पिता भएर तपाईँले हाम्रो साथ दिनुहुन्छ। प्रभु, साँच्चै तपाईँ हाम्रो त्यही परमेश्वर, हिजो आज र सदा सर्वदा एक समान तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। तपाईँ त्यही परमेश्वर, अल्फा र ओमेगा अनि अनन्तताका परमेश्वर तपाईँ त्यही हुनुहुन्छ। ओ प्रभु, साँच्चै आज हाम्रो जीवन चाहिँ धन्यको छ कि हाम्रो जीवनले तपाईँ उद्धारकर्तालाई पाएको छ, तपाईँ परमेश्वरलाई पाएको छ अनि तपाईँ सृष्टिकर्तालाई पाएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई हामी फेरि पनि धन्यवाद दिँदछौँ। अनि जति जति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, ती शब्दहरू चाहिँ अपुग छ कि तपाईँ परमेश्वर हाम्रो समझशक्तिभन्दा पनि माथिका परमेश्वर हुनुहुन्छ। तपाईँ अचम्मका परमेश्वर हुनुहुन्छ अनि अचम्म कुरा गर्न सक्नुहुने एकमात्र परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँको महानतालाई उचाल्दछौँ। तपाईँको महानताको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँको प्रशंसालाई उचाल्दछौँ। हामी तपाईँको जय जयकारलाई उचाल्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ मात्र चाहिँ योग्य परमेश्वर हुनुहुन्छ। अनि आज हामी अयोग्य हुँदा हुँदा पनि प्रभु, तपाईँ जस्तो योग्य परमेश्वरले तपाईँको महिमाको निम्ति तपाईँले तपाईँको नाउँमा हामीलाई खडा गराउनु भएको छ। हाम्रो सारा जीवन र हृदय तपाईँ परमेश्वरप्रति धन्यवादी छ। प्रभु, हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई हामी फेरि पनि धन्यवाद दिँदछौँ। हालेलुया। यो समयमा प्रभु, हामीले जति पनि गाएका यी सम्पूर्ण भजनहरूबाट तपाईँ परमेश्वरको आराधना चाहिँ त्यो स्वर्गसम्म गुन्जिएको होस् हामी चाहन्छौँ प्रभु। तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिँदछौँ अनि फेरि पनि तपाईँ परमेश्वरलाई नै सारा आदर, सारा प्रशंसा, सारा भक्ति, सारा स्तुति अनि सारा जय जयकार चढाउँदछौँ तपाईँ मुक्तिदाता येशू प्रभुको नाउँमा।
आमेन।